नेपालको राजनीतिमा मिडिया ट्रायल नौलो कुरा होइन। नेपालका पुराना हुन् वा नयाँ, सबै राजनीतिक दलका नेताहरू मिडिया ट्रायलमा माहिर छन्। अझ देशको राजनीतिक अवस्था नै संक्रमणकालीन रहेका बेला मिडिया ट्रायल झन बढी हुनु स्वाभाविक मानिन्छ। केही दिनदेखि सामाजिक सञ्जालदेखि मिडियाहरूमा यस्तै ट्रायलहरू भइरहेका छन्। पुस 7 गते सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भेट भएको एउटा फोटो मिडियाहरूमा खुबै छायो भने सामाजिक सञ्जालमा पनि भाइरल बन्न पुग्यो। अध्यक्ष ओली महासचिव शङ्कर पोखरेललाई लिएर महाराजगञ्ज स्थित देउवा बसेको स्थानमा पुगेका थिए। भेटमा देउवा पत्नी आर्जु राणा देउवा पनि देखिन्थिन्। तस्बिरमा दुवै नेताहरू प्रसन्न मुद्रामा देखिन्छन्। यसअघि मंसिर 10 गते एमाले अध्यक्ष ओली पत्नी राधिका शाक्यसहित देउवालाई भेट्न गएका थिए। देउवा ओली भेटपछि कांग्रेसका बहुमत पूर्व सांसदको वारेसमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर भएको थियो। एमाले भने त्यसअघि नै रिट लिएर सर्वोच्च अदालत पुगेको थियो। यी दुई नेताबीचको मिलन नयाँ भने होइन। आफू बाँच्दा होस् वा मरेर स्वर्ग वा नर्क जाँदा जहाँ गए पनि तत्कालीन माओवादी अध्यक्ष प्रचण्डसँगै हुने बाचा गरेकै दिन प्रचण्डलाई छोडेर देउवासँग मिल्न आएका एमाले अध्यक्ष ओली र देउवा बीचको मिलन निकै लामो समयदेखि चलिरहेको छ। यी दुई नेताको एकसाथको तस्बिर बाहिरिएको केही घण्टा बित्न नपाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेट भएको तस्बिर पनि बाहिर आयो। त्यसले नेपाली राजनीतिमा छुट्टै तरङ्ग उत्पन्न गरायो। यो तस्बिर फगत मिडिया ट्रायलका लागि मात्र हो या यथार्थ हो, त्यो चाहिँ हेर्नका लागि केही समय पर्खनु नै पर्ने हुन्छ। देशको विद्यमान राजनीतिक परिस्थितिमा यो एउटा बहुप्रतीक्षित एवं अर्थपूर्ण भेटका रूपमा लिएको छ। नेपाली राजनीतिका यी दुई नवोदित अनुहारहरू जनमानसमा निकै लोकप्रिय पात्र हुन्। यति बेला सामाजिक सञ्जालमा पनि यो तस्बिर भाइरल छ। दुवैजना नेताहरू गम्भीर मुद्रामा देखिन्छन्। उनीहरू कुनै लक्ष्यका साथ यात्रा निस्के जस्तो देखिन्छ। एउटै गाडीमा राजनीतिक यात्रामा अघि बढेका यी दुई पात्रका बारेमा बाहिर आएका सूचनाहरूलाई सत्य मान्ने हो भने फागुनमा हुने भनिएको निर्वाचनमा प्रधानमन्त्रीका रूपमा रविले बालेनलाई अगाडि सार्ने सहमति भएको छ। यो भेटले नयाँ शक्तिहरू एक ठाउँमा आउन सक्ने आशा पलाएको छ भने जेनजीहरू पनि उत्साहित भएका छन्। यसैगरी अर्को एउटा तस्बिर गएको मंसिर 14 गते आइतबार बाहिर आएको थियो, जहाँ उज्यालो नेपाल पार्टीका संरक्षक एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरका मेयर बालेन शाह सँगै देखिएका थिए। घिसिङले बालेनसँगको भेटको तस्बिर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै देश विकासका मुद्दामा सहकार्य भन्दै सार्वजनिक गरेका थिए। उनले लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। यस्ता खाले मिडिया ट्रायलहरू बेला बेला भइरहेका छन्, तर जे भए पनि यो नयाँ मिलनले एउटा आशा चाहिँ पक्कै जगाएको छ। साँच्चीकै नयाँहरू मिलेर नयाँ नेपाल बन्ला कि भन्ने आशा एउटा झिनो तर बलियो किरण देखिएको छ। लामो समयदेखि निराशाको अध्यारोमा बसेका नागरिकका आँखामा यो मिलनले उज्यालो झल्काएको छ। तर यही आशाको उज्यालो कतै कसैको इसारामा चलाइएको बत्ती त होइन। यदि यो मिलन स्वतन्त्र चाहनाबाट होइन, अदृश्य हातको निर्देशनमा भयो भने त्यो देशका लागि सबैभन्दा घातक मोड साबित हुन सक्छ। आशा र आशंका बीच यही द्वन्द्व आजको नेपाली राजनीतिले बोकेको सबैभन्दा गहिरो प्रश्न हो। त्यसो त पुरानाहरू पनि मिलेकै राम्रो, राजनीति टुक्रिएर होइन सहकार्यबाट अघि बढ्छ। नयाँहरू त झन् मिलेकै राम्रो, नयाँहरू मिल्दा त्यो केवल सत्ता समीकरण होइन, त्यो पुस्तागत चाहना, निराशा र परिवर्तनको सामूहिक स्वर हो। तर मिलन आफैमा समाधान होइन। मिलन कसका लागि र कसरी भयो भन्ने प्रश्न अझै गहिरो हुन्छ। अस्ति मात्रै कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सामाजिक सञ्जालमा साझा गर्दै देश बनाउनु मिल्न खोजिएको सन्देश दिएका थिए। त्यो तस्बिरले अस्वाभाविक रूपमा भाइरल भएको थियो। त्यो समय रवि लामिछाने पूर्वपक्षका लागि कारागारमै थिए। एउटा तस्बिर, एउटा क्याप्सन र हजारौं प्रतिक्रिया, यी सबैले समाज कति बेसरी नयाँपन खोजिरहेको भन्ने प्रश्न हुन्छ। पछिल्लो रवि बालेनको भेटले देशभित्र मात्र होइन, देश बाहिर रहेका नेपालीहरूमा पनि आशा पलाएको प्रतिक्रिया आइरहेका छन्। फोटोहरू भाइरल छन्, स्ट्याटसहरू भावुक छन्, भाषणहरू उत्साहजनक छन्, तर प्रश्न उठ्छ, के आशा देखाउनु नै राजनीति हो कि आशा पूरा गर्न सक्ने संरचना बनाउनु राजनीति हो? हामी नित्य नयाँपन खोजिरहेका छौँ, नयाँलाई बढी माया गर्छौँ, किनभने हामी नयाँबाट आशा गर्छौँ। पुरानाबाट बन्ने भए बनिसक्थ्यो भन्ने सोच हामीभित्र गाडिएको छ।
पुरानाले केही गरेनन्, अब नयाँले गर्छन् भन्ने भाष्य बनिसकेको छ। कतिपय भन्छन् नयाँसँग सिद्धान्त छैन, पुरानासँग थियो, तर त्यसो भन्नेहरू नै स्वीकार गर्छन् कि पुरानाको सिद्धान्त व्यवहारमा कहिल्यै झरेन। सिद्धान्तको नाममा मत माग्ने, व्यवहारमा स्वार्थ मात्र साध्ने प्रवृत्तिले सिद्धान्तको औचित्य नै समाप्त गरिदिएको छ। त्यसैले सिद्धान्त अनुसार व्यवहार नभएसम्म मत दिइरहने कि नदिने भन्ने तर्क बलियो बन्दै गएको छ। नयाँहरूसँग सिद्धान्त भन्दा पनि शुद्धताको अपेक्षा गरिएको छ। यो शुद्धता कसरी सुनिश्चित हुन्छ भन्ने प्रश्नको ठोस उत्तर कसैसँग छैन, तर नयाँले पुरानाको असफलताबाट सिक्लान् भन्ने धेरैको आशा छ। त्यो पनि कसरी भन्ने आधार छैन। तर आशा नहुनु जतिको दुःख जीवनमा केही हुँदैन। त्यसैले हामी आशा गरिरहन्छौँ, चाहे त्यो आशा प्रमाणविहीन किन नहोस्। नयाँहरू मिल्न खोजेर देशमा एउटा सकारात्मक सन्देश भने अवश्य दिएका छन्। निर्वाचनको पक्षमा वातावरण बनाउनुपर्छ। जेनजी आन्दोलनपछि नयाँ युवाको प्रतिनिधित्व गर्ने एउटा निर्वाचन शक्ति बन्नु भनेको निर्वाचनप्रति जनमत बढाउनु हो। यसले मतदातामा उत्साह जगाउनेछ। तर पुरानाहरू पनि नयाँ ढङ्गले ध्रुवीकृत हुन थालेका छन्। नयाँहरू मिल्न सक्छन् भने पुरानाहरू किन नमिल्ने भने झैँ गरी अहिले त पुरानाहरू पनि मिलेर प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्न थालेका छन्। तर नयाँहरू मिल्न साथ त्यसरी पुनर्स्थापना माग गर्नेहरू जनतामा जान डराएको देखिन सक्छ। नयाँको मिलनले पुरानाको राजनीति असान्दर्भिक बनाउने खतरा उनीहरूले महसुस गरिसकेका छन्। यस अर्थमा नयाँहरू मिल्नु भनेको केवल नयाँ सत्ता समीकरण होइन, पुरानाको रणनीतिलाई चुनौती दिनु हो। रणनीति पनि त नयाँले नै नयाँ तरिकाबाटै गर्लान् नि। तर यहाँनिर सबैभन्दा संवेदनशील प्रश्न उठ्छ, के यो नयाँ रणनीति साँच्चैकै नयाँ हो कि पुरानै खेलको नयाँ आवरण? दलहरू पहिला सबै नयाँ नै हुन्छन्, नेतृत्वको हाई हाई हुन थालेपछि संगठनलाई नियन्त्रणमा राख्न खोज्छन्, त्यस क्रममा आलोचना सहन नसक्ने बन्छन्, नयाँपन स्वीकार गर्ने गुन्जाइस हराउँदै जान्छ, पुरानाबाट नयाँपन नआउने भएपछि फेरि नयाँकै खोजी हुन्छ। यो चक्र अन्त्य नहुने हो कि भन्ने तर्फ पनि सचेत हुन आवश्यक छ। यदि नयाँहरूको मिलन कसैको इसारामा भयो भने त्यो देशका लागि सबैभन्दा घातक हुनेछ। तर यदि त्यो मिलन स्वतन्त्र, विवेक, पारदर्शी उद्देश्य र सार्वजनिक जवाफदेहिता र जनहितमा आधारित भयो भने त्यो मिलन नै नयाँ नेपालको आधार बन्न सक्छ। आशा गरौँ रवि र बालेनहरूको यो मिलन आशाको उज्यालो बनोस्।